गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय सत्य पिपासु, तपाईभित्रको परम सत्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। आज धर्ममाथि चर्चा गर्ने अनुमति चाहन्छु। महाभारतको एउटा सुभाषित छ, न सा सभा यत्र न सन्ति वृद्धा। जहाँ वृद्ध हुँदैनन् त्यो सभा सभा होइन। वृद्धा न ते एन वदन्ति धर्मम, जो धर्मलाई बताउँदैनन् ती वृद्ध होइनन्। प्रिय मित्र, विद्वानहरूले कसरी व्याख्या गर्छन् यो श्लोकलाई थाहा छैन मलाई, तर मलाई चाहिँ अलिकति अप्ठ्यारो पर्यो, किनभने मेरो अनुभूति भन्दछ धर्मलाई न वास्तवमा बताउन सकिन्छ, सम्झाउन सकिन्छ, न भन्न सकिन्छ। अनुभूतिको नाम धर्म हो। मैले पनि जागरणको माध्यमबाट धर्मलाई व्याख्या गर्ने अनेक अनेक प्रयास नगरेको होइन, गरेको हो। भन्न खोज्यो, मुखबाट शब्द बाहिर निस्किन्छ अनि निस्किने बित्तिकै ती शब्दहरू निर्जीव जस्तो लाग्दछन्, असमर्थ जस्तो लाग्दछन्। त्यसकारण मलाई अप्ठ्यारो पर्यो भनेको मैले। धर्म भनेको यो हो, धर्म भनेको ऊ हो, यसरी आफ्नो डम्फु बजाउनेहरू वृद्ध होइनन्। र जुन माथि न सा सभा यत्र सन्ति वृद्धा भनियो, त्यहाँ पनि वृद्ध भनेको शरीरले बुढो हुनु होइन, हो भने के परिपक्व हुनु, जीवनको अनुभवबाट पाक्नु, निखारिनु, अनुभूतिको आगोबाट खारिनु, त्यसलाई वृद्ध हुन सक्छ हामी। न सा सभा यत्र न सन्ति वृद्धा, जहाँ वृद्ध हुँदैनन् त्यो सभा सभा होइन। धर्म व्याख्या गरिन सकिने कुरा होइन मित्र। अहिले संसारमा धर्मको नाममा अनेक चमत्कार गरेर देखाउनेहरू छन्, ती चमत्कारहरू पनि धर्म होइनन्। आरोप प्रत्यारोप चल्दछ, ती आरोप प्रत्यारोप पनि धर्म होइनन्। यसरी आफ्नो डम्फु बजाउनेहरू वृद्ध होइनन्, सिर्फ पण्डित हुन्। वृद्ध त बुद्ध हुन्, बुद्धहरू भनौँ। यहाँनिर एउटा कुरा भनौँ मित्र, गौतम बुद्धलाई मात्रै बुद्ध नठानौ है, भुल हुन जान्छ। किनकि जागेका व्यक्तिहरू, जागरणलाई उपलब्ध गरेका सबै मानिसहरू बुद्ध हुन्। गौतम बुद्ध हुन्, कबीर हुन् बुद्ध, नानक बुद्ध हुन्, महावीर बुद्ध हुन्। महामतीलाई त बुद्ध निष्कलङ्क अवतार मानिएको छ। यी बुद्धहरूले धर्मलाई भन्दै, सम्झाउँदै, व्याख्या गर्दै हिँडेनन्, बरु उनीहरू जहाँ पुगे त्यहाँ धर्मको खोलो बग्यो र उनीहरूले त्यहाँ धर्म उपलब्ध गर्ने तरिका सिकाए। पानी पानी भनेर के गर्नु? H2O को जतिसुकै ठुलो व्याख्या गरे पनि, जतिसुकै ठुलो वैज्ञानिक व्याख्या गरे पनि, जबसम्म पानी भएको ठाउँसम्म पुग्ने, पानीलाई अन्जुलीमा उठाउने, मुखमा पुर्याउने अनि पिउने तरिका जबसम्म सिकाइँदैन तबसम्म तृप्ति मिल्दैन। धर्म पनि ठिक त्यस्तै कुरा हो मित्र। जुन व्यक्ति धर्ममा डुब्दछ ऊ धर्म नै बन्दछ। मेरो धर्मको व्याख्या अलि फरक लाग्न सक्छ मित्र तपाईँलाई। जसले धर्मलाई जान्यो उसको नजिक पुग्दा पनि हामीलाई धर्मको अनुभूति हुन्छ। आज धर्मको परिभाषा, धर्मको व्याख्या यति धेरै छ कि धर्म नै अपरिभाषित हुन गएको छ।
लाओत्सुलाई वृद्ध नभन्ने उसो भए, बुद्ध नमान्ने, किनकि जिन्दगीभर उनले एउटै कुरा भनिरहे कि धर्मको सम्बन्धमा केही पनि बताउन सकिँदैन भनेर, धर्मको सम्बन्धमा जे बताइन्छ त्यो गलत हुन्छ भनेर। प्रिय मित्र, धर्मको अनुभूति गर्न साधकलाई हामी प्रेरित गर्न सक्छौँ, तर धर्म यही हो भनेर बताउन सक्दैनौँ। धर्मको नाममा भएका जति पनि सैद्धान्तिक व्याख्याहरू छन् ती सब कपोकल्पित हुन्। मलाई पनि अनेक अनेक साधकहरूले प्रश्न गर्ने गर्दछन् धर्म के हो भनेर। उत्तर दिँदा दिँदै म पनि अनुत्तरित हुने गर्दछु। तपाईँ पनि सबै थोक सोध्नुहोस् जागरणमा, र धर्मको सम्बन्धमा के सोध्नुहुन्छ मलाई? धर्मलाई बुझ्नुहोस्, धर्ममा डुब्नुहोस्, धर्मको स्वाद चाख्नुहोस्, धर्मलाई पिउनुहोस्, वृद्धको नजिक उठबस गर्नुहोस्, उनीहरूलाई जिउनुहोस्। धर्म त एउटा लहर हो, धर्म त एउटा तरङ्ग हो। सायद त्यस तरङ्गले तपाईलाई पनि छुन्छ कि, तपाईको हृदयमा पनि काउकुती लगाउँछ कि, तपाईको हृदयको तारलाई पनि झन्कृत पार्दछ कि, भन्नै सकिँदैन कुन बेला घट्ने हो त्यो धर्मको परम घटना भनेर। भविष्यवाणी गर्नै सकिँदैन। तर शर्त एउटै छ, वृद्धहरूको सङ्गतमा जानुपर्छ र तिनै वृद्धलाई सन्त भने। सन्त मिलनको जाइए तजी ममता अभिमान, ज्यो ज्यो पग आगे धरे कोटि यज्ञ समान। कुनै रात अनुभव गर्नु भएको छ नि तपाईँले, गहिरो निन्द्रा आयो, बिहान उठ्दाखेरि एकदम ताजापन छायो, चित्त प्रसन्न भयो, मग्न भयो, पक्षीहरूको गीतले तरङ्गित बन्यो बिहानी, फुलहरूको वासनाले सौरभित बन्यो बिहानी, समयको शून्यताको आभास भयो, आकाशको नीलिमाको गहिराई बढ्यो। त्यस्तो अनुभव गर्नु भएको छ कहिलेकाहीँ? यो अलिकति धर्मको अनुभूति हो मित्र। त्यस्तै अनुभूति हुन्छ सन्तको मिलनमा। त्यसकारण सन्त मिलनको जाइए तजी ममता अभिमान, ज्यो ज्यो पग आगे धरे कोटि यज्ञ समान भनेको। सत्सङ्गमा त्यस्तै अनुभूति हुन्छ, किनकि सत्सङ्गमा वृद्धहरूको उपस्थिति भएको हुन्छ। हामीले पनि भर्खरै महासत्सङ्ग कार्यक्रम सम्पन्न, भव्य सम्पन्न गर्यौँ। वृद्धको उपस्थितिले एउटा मौन सङ्गीत घन्कन थाल्दछ। तपाईँको हृदयले पनि धकधक धकधक गर्दै ताल दिन थाल्दछ। जब एकपटक त्यो अनाहत सङ्गीत तपाईँभित्र गुन्जिन थाल्दछ मित्र, त्यसलाई केही गरे पनि बिर्सन सकिँदैन। तर यस्तो आनन्दको घटना कुन बेला घट्छ कसैले भन्न सक्दैन। मलाई त हाँस उठ्छ कहिलेकाहीँ फलानुलाई बुद्ध भनेर घोषणा गरेको सुन्दा। हामी त के गर्न सक्छौँ भने मात्र श्रद्धापूर्वक साधनामा डुब्न सक्छौँ र जिउँदो वृद्धको सत्सङ्गमा डुब्न सक्छौँ। डुब्दै जाने हो, अभ्यासमा डुब्दै जाने हो, परमात्माको हातमा छोडिदिने त्यो घटना घट्नको लागि प्रतीक्षा गर्ने, सश्रद्धा प्रतीक्षा। बुद्धले हरेक गाउँमा प्रवेश गर्नुभन्दा अगाडि पहिला घोषणा गर्थे अरे कि यी 11 प्रश्नहरू छन्, यसको बारेमा मलाई प्रश्न नगर। सत्य के हो नसोध मलाई, धर्म के हो नसोध्नु मलाई, निर्वाणको बारेमा बिल्कुल नसोध्नु। यस्तै यस्तै 11वटा प्रश्न चाहिँ नसोध्नु मलाई। यी 11 प्रश्नहरू अव्याख्य छन्, अपरिभाषित छन्। यिनीहरूलाई सिर्फ मौनमा सुन्न सकिन्छ, गुन्न सकिन्छ। यो सुभाषित, महाभारतको यो सुभाषितको अब अर्को पाठोमा जाउँ। नासो धर्मो यत्र न सत्यमस्ति, जसमा सत्य छैन त्यो धर्म होइन। मलाई यो श्लोक, सुभाषितको श्लोकको यो पाठो पढ्दा अचम्म लाग्यो, सुन्दा अचम्म लाग्यो।
सत्य भन्नु र धर्म भन्नु एउटै कुरा त हो नि, पर्यायवाची हुन् यी दुई शब्दहरू। जसमा सत्य छैन त्यो धर्म होइन भनेर किन भनेको मैले बुझ्न सकिनँ। मैले महाभारतमाथि पनि प्रश्न तेर्स्याएँ। यो त जुन गिलासमा दुध छैन त्यो खाली छ भने जस्तो भइगयो। दुध छैन भने खाली नै त होला नि, भनिरहनु पर्छ र? दृष्टिविहीनहरूले पनि छामेर छामछाम छुमछुम गरेर भन्न सक्छ कि खाली रहेछ भनेर। सत्य नै त धर्म हो। तर नपाकेकाहरू भन्ने गर्दछन् कि सत्य शास्त्रमा छ, जे शास्त्रमा छ त्यही धर्म हो, शास्त्रमा लेखिएको नै धर्म हो, यस्तो भन्ने गर्दछन्। यदि शास्त्रमा लेखिएकै धर्म हो भनेर भन्ने हो भने धर्म त अनेक अनेक हुने भयो नि, सत्य पनि त्यही अनुसार थुप्रै थुप्रै हुने भयो। किनकि जैन शास्त्र एक थोक भन्दछ, हिन्दू शास्त्र अर्को थोक भन्दछ, मुसलमानको शास्त्र अर्को थोक भन्दछ, इसाईहरूको शास्त्र अर्को थोक भन्दछ। जबकि सत्य एक छ, धर्म पनि एक छ। मलाई लाग्छ सत्य र धर्म दुवै पर्यायवाची शब्द हुन्, एउटै हुन्। धर्मको अर्थ नै हो जीवनको मूल आधार। तपाईलाई जेले धारण गरेको छ नि, जे माथि जीवन अडिएको छ, जुन जीवनको आधारशिला हो, जुन बिना जीवनको अस्तित्व रहँदैन, त्यही नै त धर्म हो, त्यही नै त सत्य हो। धर्म र सत्यलाई अलग अलग ठान्नाले आज यत्रो उपद्रव मचिएको छ समाजमा। जब कुनै बुद्धले सत्यको उद्घोष गर्दछ, बेला बेलामा कुनै बुद्धको आगमन हुन्छ धरतीमा, अनि पर्छ अप्ठ्यारो, एकदमै अप्ठ्यारो पर्छ। हाम्रा कथित धर्म शास्त्र र त्यसका व्याख्याताहरूलाई खपिन सक्नुहुन्छ। त्यसकारण इतिहासमा सत्यले सधैँ मृत्युदण्ड भोग्नु परेको छ। धर्मको हत्या भएको छ, सत्यको हत्या भएको छ। मलाई लाग्छ मित्र, धर्म नै सत्य हो, सत्य नै धर्म हो। परम्परावादी पण्डितहरू घोक्रो फुलाई फुलाई धर्म यसो हो भनेर भनिरहेका हुन्छ र सत्य वक्ता कुनै व्यक्तिको आगमन भयो भने खपिन सक्नुहुन्छ उनीहरूलाई। कसरी यसलाई होच्याउने हो, कसरी यसलाई निकाल्ने हो, कसरी आफूबाट बाहिर बनाउने हो, कसरी यसको लोकप्रियता घटाउने हो, त्यसमा उनीहरूको सोच बनिरहेको हुन्छ। तर म के भन्छु भने मलाई लाग्छ सन्त सद्गुरुहरू भन्नुहुन्छ कि सत्य शास्त्रमा छैन है। सत्य त कहाँ हुन्छ भने जहाँ ध्यानस्थ समाधिस्थ चैतन्यहरूको जमघट हुन्छ। जसले समाधिलाई पायो उसले सत्य र धर्म दुवैलाई पायो, सम्पूर्ण समस्याको समाधानलाई पायो। र यो श्लोकको अन्तिम भाग, न तत्सत्यम यत् छलेला नुविद्धम, जसमा छल मिलेको छ त्यो सत्य होइन। यहाँ पनि हाँस उठ्यो मलाई, हाँसिदिए। कस्तो कुरा बकवास लाग्यो मलाई, यो कुरा फिजुल कुरो लाग्यो। किनकि भन्नै पर्दैन नि, छल मिलेको छ भने त्यो सत्य होइन भनेर। यो त व्यावसायिक भाषा जस्तो लाग्यो। हरेक सम्प्रदायवालाले के भन्छन् भने मेरो सत्य चाहिँ सत्य, तेरो सत्य चाहिँ असत्य। तिमीहरूको सत्यमा चाहिँ छल मिसिएको छ, हाम्रो चाहिँ असली हो। जैन शास्त्र भन्दछ, जैन शास्त्र नै सत्शास्त्र हो, अरू असत्शास्त्र हुन्। जैन धर्म मात्रै सद्धर्म हो, अरू धर्म कुधर्म हो, किनकि अरूमा छल मिसिएको हुन्छ। सबै धर्म, हिन्दूले पनि त्यसै भन्छ, मुसलमानले पनि त्यसै भन्छ, क्रिस्चियनहरू पनि त्यसै भन्छन्, बुद्धिस्टहरू पनि त्यसै भन्छन्। र निष्कर्षमा के भन्छन् भने जहाँ छल हुन्छ त्यहाँ सत्य हुँदैन। सबै धर्मले यस्तै खालको अभिव्यक्ति दिन्छन्। म सबै धर्ममा लगभग पुगेको छु। नयाँ र कच्चा साधक खोजको क्रममा अलमल्लमा पर्छन्, किनकि सबै आफू मात्र सत्य भएको दावी गर्दछन्, आफू मात्रै मुक्तिको ठेकेदार भएको दावी गर्दछन्। यो श्लोक महाभारतको श्लोक हो। महाभारतको यो ग्रन्थ मलाई भन्दा अप्ठ्यारो लाग्छ। यो पवित्र ग्रन्थमा पनि ठाउँ ठाउँमा छल भेटिन्छ। द्रोणाचार्य महान गुरु निर्दोष शिष्य एकलव्यमाथि छल गर्दछन्। अभिमन्यु छलद्वारा मारिन्छन्। चक्रव्यूह भनेको के हो? छलै त हो। शिखण्डी छलद्वारा मारिन्छ।
नरवा कुञ्जरवा अस्वस्थामा हतवाता के भने छल होइन, छलपूर्ण अभिव्यक्ति होइन यो। एउटी महिला 5 पुरुषकी पत्नी, यो छल होइन। युधिष्ठिर जस्ता सत्यवादी व्यक्ति जुवा खेल्छन्, भीष्म हेरिरहन्छन्, शकुनीको झुट्टा पासा, द्रौपदीलाई च्याखे थाप्नु, दाउमा हाल्नु, महाज्ञानी परम ब्रह्मचारी महावृद्ध भीष्म पितामह चुप लागेर हेरिरहनु। यत्रो अन्यायको अगाडि चुप। द्रौपदीलाई सभामा चिरहरण गर्न थालिए, साडी तान्न थालिए। प्रकाण्ड विद्वानहरू वरिपरि छन् तर चुप छन्, मौन छन्। तर हामी यस्तै शास्त्रहरूमा टाउको ठोक्दैछौँ र धर्म खोज्दैछौँ, सत्य खोज्दैछौँ। धर्म तपाईंभित्र छ, धर्म म भित्र छ मित्र। धर्म जागरणको अभियान हो। आजलाई यति नै। प्रिय आत्मीय, यो श्लोकमा वृद्ध भनेको बुद्ध हो, प्रौढ हो, मैले भनिसकेँ। धर्म बताउनु भनेको धर्मको अनुभूति गर्नु, त्यसैमा जिउनु हो। धर्म र सत्य एक हो, साधनाको माध्यम। यति कुरालाई बुझ्ने हो भने जहाँ छल हुन्छ त्यहाँ सत्य हुँदैन भनेर भन्नै पर्दैन। त्यो त सबैलाई थाहा भएकै कुरो हो। तपाईँको आज सत्यता र धर्मको अनुभूतिमा बितोस् भन्ने कामना गर्दै कार्यक्रम जागरणबाट यो विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।